म भनेको घरको कुमार
ल परमेश्वर, ल परमेश्वर, हजुर, ल परमेश्वर, ल परमेश्वर, ल परमेश्वर, हजुरलाई म दुःख दिएको किनभने हजुरलाई सुम्पेको राखेको म भोलि फेरि पूजा दिने, हजुरलाई मेडो दिन छ।
कुल्यान हुँ।
ल परमेश्वर, तल माथिको मेडो के कसो जुठो के कसो छ, चोखो जुठो स्वीकार्ने हुने नहुने कसो क्या कसो भन्ने सोध्नको लागि हो। ल परमेश्वरी,
थान पनि यसो
हजुरलाई मेडो ल्याएको त्यो राम्रो छ कि नराम्रो, हामीले शुद्धै शुद्ध अशुद्ध के छ। भोलि हजुरलाई अब तिथि पारे अब लगनको उसमा हजुरलाई भोलि पूजा दिन्छु भनेर म हजुरलाई दुःख दिएको। ल परमेश्वरी,
ल यो हामीलाई दिने दुईटै चोखो छ,
ल परमेश्वरी, हजुर, ल ल परमेश्वरी, हजुरको भरियालाई पनि मैले सेतो भाले कुखुरा पनि ल्याएको छु, उहाँ ऊ पनि चोखो निष्ठ के छ, राम्रो छ नराम्रो भनेर त्यो सोध्नुको लागि।
चोखो छ।
ल परमेश्वर,
ल यो पनि चोखो छ।
ल परमेश्वर, ल परमेश्वर,
हामीलाई राम्रोसँग भोलि
ल परमेश्वर, ल परमेश्वर,
राम्रोसँग मनसाएर पितृ होइन कुललाई राम्रोसँग धुप राम्रोसँग गरेर दिनुपर्छ।
ल परमेश्वर, हजुर, ल परमेश्वर, ल परमेश्वर। हर साल मैले पूजा दिइ पनि रहेको छु, दिँदाखेरि हजुरले स्वीकार गर्नु भएको छ भएको छैन। हजुरको भनाइ त अब 3 सालमा बिहे हुन्छ भनेर भन्नुभएको थियो। ल परमेश्वरी, फेरि पनि हजुरले शक्ति दिनुभएको छ, हजुरले सबै कुरा सम्पन्न शक्ति दिए मैले तपाईँलाई हर सालै मैले समाखान गरिरहन्छु, मेरो दिइरहन्छु, दिन पनि पाऊँ भन्ने मेरो इच्छा चाहना छ। ल परमेश्वरी,
ल हामी पनि खुसी छौँ, आफूलाई पनि राम्रो होस्, सबै परिवारलाई हामीले मानेको राम्रो छ।
ल परमेश्वरी, ल परमेश्वरी, ल ल हजुर, ल परमेश्वर। घर भएको जहाँ छोराछोरी देश विदेश जहाँको सबै कुरा अब घर भएको सबै कुरा वस्तु भाउ सबै राम्रो हुनु पर्यो, राम्रो जाति बढी ब्याहोस्, चराचर दुध दियोस्, बालिनका बाली जाओस्, बालीको जाति बढी भएर ब्याहोस् भनेर अब हजुरलाई समाखान सबै हमेसा गरेर अब माथि त्यो छ र त्यसो हुँदाखेरि हजुरको समाखान मैले गरिरहन पाऊँ, गरि पनि रहेको छु, समाखान गरिरहेको छु, सम्झना गरिरहेको छु।
थान पनि सार्न
हजुरले शक्ति दिनुहोस् हामीलाई सबै, केही कुछ हामी घटबढ केही हुन भएन, हाम्रो उन्नति प्रगति दिनको दिन हुँदै जाओस्। हाम्रो हजुरको
शत्रुलाई हटाइदिनुहोस्।
शत्रु दुश्मन सबै नाश नष्ट गरिदिनु होला।
ल राम्रो हुन्छ, राम्रो हुन्छ।
अन्न पानी खेती सब अन्न पानी सह राखिदिनु, बाँदर भालु सबै कुरा रोकथाम गरेर बाँदर हाम्रो खेती बिहेभित्र कहिल्यै पनि खेतबारीको बिहेभित्र नआउने बनाइदिनुहोस्। ल परमेश्वरी, त्यो ल परमेश्वरी, त्यो बाँदरलाई कहिल्यै पनि बाँदरले सताउन लाग्यो। ल परमेश्वरी,
थान पनि सार्नलाई भन्नु त।
ल परमेश्वरी, अब
ए के
यो माटो ल परमेश्वरी के कस्तो छ, तलबाट थान माथि अब उसको फेदमा आँपको फेदमा लैजान पा, हजुरलाई आँपको उसमा वृक्षको फेदमा राख्न पा, शीतल ताप्नुहुन्थ्यो, बस्नुहुन्थ्यो भन्ने उसले माथि सार्न खोजेको माटो त्यहाँ कस्तो जग कस्तो छ, रुचाउनुहुन्छ कि नाइ हुनुहुन्न भन्ने मेरो उसले तपाईँलाई सोधपुछ गर्न लागेको। ल परमेश्वरी,
जानु त्यो बाटो सबै।
त्यो पनि सबै आफ्नै घर घडेर आफ्नै बिहे हो, आफ्नै ऊ हो। त्यहाँ थान सहारमा राख्न मन लागेको छ मलाई। ल परमेश्वरी, तल अलिक ऊ भयो, मान्छे हिँडिरहने, तल अलिक मलाई ठिक लागेको छैन। त्यो फालफुलको पनि वृक्षको पनि खेत पर्छ।
यहाँ सबै राम्रो होला भनेर मैले सोचाइ मेरो थियो के कसो त्यहाँ चोखो निष्ठो के कसो छ, माटो सुट गर्ने नसुट गर्ने।
के कस्तो छ भनेर सोध्नुपर्छ क्या, हेर्न पर्छ होला।
अब मन्दिर बनाउँदाखेरि पनि अब पुरै घेरेर बनाउने कि त्यो अलिकति उ गरेर खुला मास्केर राख्ने कि टिनले छाए कसो होला, अब त्यो पनि मैले इच्छा छ गर्न गराउन।
हुन्छ माथि
ल परमेश्वर,
तिनले अलिअलि छाइदिए भयो, आफ्नो इच्छा अनुसारको राम्रो हुन्छ।
ल परमेश्वर, ल ल परमेश्वर, ल परमेश्वर, ल परमेश्वर, ल परमेश्वर, ल ल ल ल ल ल।
मन्दिर रहेछ भन्छ, ठिक भएको छ।
त्यसो भए राम्रै छ, ठिकै छ त, त्यसो भए। अब जहान छोरा केटाकेटीहरू पनि सब देश विदेश जान उ गरेको छ, उनीहरूलाई पनि भिसा राम्रो कस्तो के हुन्छ छोरा नातिहरूलाई। अब छोराहरू देश विदेश सब कलाकार गायककार भएर हिँडेको छ, उसलाई जातिबाटै होस्, शत्रु दुश्मनले अटेक नगरोस्, शत्रु दुश्मनसित विजय भएर हिँड्न पाउन पर्यो। सङ्गम राणाहरू पनि यिनीहरू देश विदेश जानलाई उ गर्ने, यिनीहरूको भिसा आउन पर्यो। ल परमेश्वरी, भिसा आएर राम्रो ठाउँमा जान पर्यो, फाइनेन्स आर्मी सबै उसमा जान पाउन पर्यो, सेलेक्ट भएर उनीहरू सम्पत्ति कमाउनु पर्यो। ल परमेश्वरी, शक्ति हजुरले दिनु। ल परमेश्वरी, यिनीहरूको यो बाटो खुला हुन पर्यो, सीमा बाटो सबै खुला हुन पर्यो यिनीहरूको लागि।
ल हुन्छ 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 हुन्छ।
ल परमेश्वरी, शत्रु दुश्मन
हाम्रो शक्ति छ कुलको, हामीलाई सम्झिन पर्छ,
ल परमेश्वरी, बिल्कुल सम्झिएको छु। ल परमेश्वरी, हजुरलाई त दिनरात समाखान अब सम्झिरहेको छु हमेसा, हजुरलाई मैले भुल्नु त कहिले पनि सक्दिनँ।
शक्ति छ।
ल परमेश्वर, हजुरले पनि हामीलाई रक्षा गर्नु, समाखान गर्नु, रक्षा गरिदिनु। हजुरको शरणमा, हाम्रो शिरमा हजुर हुनुहुन्छ, हजुरको शरणमा हामी छौँ, हामीलाई रक्षा गरिदिनु होला। हामी कहिले घटबढ केही कुछ दुःख कुछमा नपरौँ, हामी राम्रो हुँदै जाऊँ, शत्रु नाश हुँदै जाउँ, हामीले सब आँटेको सोचेको काम पूर्ण हुँदै जाओस्। ल परमेश्वरी,
ल सुख हुँदै जान्छ।
ल परमेश्वरी, ल परमेश्वरी, ल परमेश्वरी, ल हजुर, ल ल ल, मैले सम्झिरह, ल परमेश्वरी, हजुरले सम्झिरहेको छु नि।
हामीलाई सम्झिनुपर्छ कुललाई, सुख मिल्छ। ल हामी गयौँ भोलि देवी शक्ति सबैले राम्रो हुँदै जान्छ।
ल परमेश्वरी, ल परमेश्वरी, धन सम्पत्तिको सबै कुरा सब रक्षा गर्नु, सब नाश नभओस्, अपाल अकाल गाह्रो कसैलाई नपरोस्, हिँड्दा बस्दा कहीँ ठेक ठोक्कर नलागोस्, शत्रु दुश्मनसित विजय भएर हिँड्न पाउन पर्छ। ल परमेश्वरी देवी, ल परमेश्वर, हजुरको शरण, हजुरको शक्ति छ। ल परमेश्वर, शक्ति दिनु सबैलाई। ल परमेश्वरी, देश विदेश जान भिसा खुल्न पर्यो, सब देश विदेश यिनीहरूको लागि सीमा बार्डर सबै खुल्ला हुन पर्यो। ल परमेश्वर, जान पर्यो, सम्पत्ति कमाउन सक्नु पर्यो। ल परमेश्वर, सम्पत्ति कमाएर सबै चोक लाउन पर्यो। ल परमेश्वरी भन। ल परमेश्वर, हजुरलाई समाधान गरेको, ल परमेश्वर, हजुरलाई दुःख दिएको, बोलाएको, गाह्रो पिर नमानिदिनु होला, नमानियोस्। ल परमेश्वर देवी, ल परमेश्वरी, ल ल ल परमेश्वर, हजुर, ल
ल अब ठिक हुन्छ, सबै आफूले चिताएको पुग्छ।
ल परमेश्वरी,
हामी गरुडा कालीको देवी।
ल परमेश्वरी, ल परमेश्वरी, ल ल परमेश्वरी, हजुरलाई दुःख दिउँ, गाह्रो नमान्नु होला, माफ दिनु होला।
ल हामी जान्छौँ।
हाम्रो जो पनि गल्ती छ हजुरले त्यो कुरा माफ गरिदिनु होला। ल परमेश्वर, ल परमेश्वर, ल परमेश्वरी, बासेको भाले सेतोले लिएको छ। ल परमेश्वर, हजुरको भरियालाई पनि ल परमेश्वर कुरानीसित भौलिएर खानु, जसो बस्यो मनमा चाहेको चिताको कुरा पुर्याइदिनु होला।
लेखर सेतो त पाइएन।
ल परमेश्वरी, रक्षा गर्नु। ल परमेश्वरी, रक्षा गरिदिनु। ल परमेश्वरी, रक्षा गर्नु।
बाल बच्चाहरू राम्रो भयो। ल भयो बाबु भयो।
ल परमेश्वर, कुल देवता, ल परमेश्वर, हजुर, ल परमेश्वर, यो भेडाको जब सेतो पाठा दिएको छु। ल परमेश्वर, स्वीकार गर्नु।
कसले दियो?
ल परमेश्वर, मान्छेहरू भौलिएर खानु, जसो मनमा चाहेको चिताको कुरा पुर्याइदिनु। ल परमेश्वर,
त्यो चमक चमक भएको छ।
ल परमेश्वर, मान्छेले भौलिएर खानु। ल परमेश्वर, ल परमेश्वर, हजुरले स्वीकार गर्नु।
हल जोते मकै ठिक्क ठिक हुन्छ बाबुले।
ल परमेश्वर, त्यही गर्नु है।
भयो अझ छुट्याएर झन् त
त्यस्तो बनाइराख्नु पर्ने भयो
है।
हो नि त।
ल परमेश्वर, मान्छे लटाटट हुनु पऱ्यो।
भयो। खानेको आएको।
सबै ल परमेश्वर,
के भयो?
ल परमेश्वर केही गर्नु ल
हाँ?
ल परमेश्वर घर खुला के गर्नु होला है।
कति जानु नदे।
ल परमेश्वरी, ल ल परमेश्वर छोडिदिए त छोड मान्छे भयो ल
यहाँ त कति झरेको हावाले।
ल
मान्यो
ल परमेश्वर कुरान देश विदेश गएको राम्रो कमाइ भयो, दुख बिमारी कहिले रोग बेली नपरोस्, दुख बिमारी नहोस्।
राम्रो भयो। हर साल पूजा दिन्छु परमेश्वरीको लागि।
ल परमेश्वर रक्षा गर्नु। ल ल ल
छक्कामा
ल परमेश्वर रक्षा गर्नु।
हो
ल ल ल ल ल परमेश्वर
मान्नुपर्छ के
मान्यो मान्यो
ल परमेश्वर के गर्नु। ल ल के गर है। ल कुलाई
माइली बुढोलाई हेर, सिङ त लामो है यसको।
परमेश्वर घरको कुलाई
अहिलेको हो त बुढो भयो, के
तलतिर झर्ला तलतिर तलतिर
ए बुढो
भयो साला यहाँ के साले
झर्न लाग्यो, खुट्टा तान्नु हो त्यो।
के हो यहाँ हेरी कहाँ जाने हो त्यता?
ल परमेश्वरले रक्षा गर्नु परमेश्वरी।
ल हेरी यहाँ ए यता
भयो
त्यो छोडा त यता
कानमा यता ए पर्खि ल हो
भयो।
यसलाई छोडा नि त। ल ल
खत्रै मान्यो।
ल परमेश्वरी, ल परमेश्वरी ल परमेश्वरी घर कुलाइ ल परमेश्वरी आउनु हजुरको मेरो सब सिँचाइ गरेर तपाईँ भोग खानुहोस् गरेर खाएर ल परमेश्वर
ए मकै त यता त भित्ता भित्ता।
त्यही चरणमा
जस्तै आउनुभयो जस्तै आउनु भएको थियो वही रास्ता फेरि बिस्तार बिस्तार विश्राम गरेर जानु फेरि हिमालयमा बास गरिदिनु होला है।
सुखी
ल परमेश्वरी, ल परमेश्वरी के गर्नु
सुखी रहन् बालबच्चाहरू सबै सुखी रहन्।
हिमालय गएर बास गर्नु परमेश्वरी ल परमेश्वर
श्याम राणा छैन एकदम बडा ठुलो बहुत एकदम घर आओस् घर राम्रो
के गर्नु होला। ल परमेश्वरी
शिव राणाले धेरै पैसा कमाओस्, बिहा गरोस्, घर बनाओस्।
ल के गर्नु त्यहीँ राख
पान
त्यही भनेर हो त बाबु हेर तिमीहरूलाई तिमीहरूकै लागि हो।
गुनादानी।
हाम्रो ढकल पाखाको मामाहरू हुनुहुन्छ, भाइहरू, यता माइजू, ओ माइली आमाको माइतीहरू है ढकल पाखाको। ल यता यतातिर हाम्रो बेबी कुमारी पल्लिनी बजाई। ल अब यो सङ्गम हो त्यो सिस के अरे आशिष यता यार, ओ ज्ञानीको छोरा, ज्ञानीको छोरा यता र बाबु, ज्ञानी जस्तै।
दाइले म हिँड्न सक्दिनँ भन्नुभयो, त्यहाँबाट बस्छु भनेर बसेँ। अब उहाँ बस्नु पठाएँ, म फेरि उहाँ जमुनाबारी भएदेखि म आएको।
ल आइयो अनि बाबा यो ल जु यतातिर हो जम्मै आउनु भएको छ है। ल सबैलाई स्वागत छ हाम्रो घरमा। ल यहाँनिर आए। ल ल ल सबैलाई नमस्कार ल नमस्कार, आशीर्वाद आशीर्वाद आशीर्वाद। ल ल है ल सबैलाई नमस्कार। ल ल नमस्कार भेना, ल नमस्कार दिदीहरू, ल नमस्कार बाबुहरू, ल नमस्कार नमस्कार। ल आइयो आइयो। हार माइल बाल पकाउँदै यतातिर खाँदै हुनुहुन्छ। यी हार गकुल हिरो, शिबु हिरो, हार चेत भेना, टेकु जेठु, हार मा के अरे मामा फुपू। यतातिर हाम्रो सिरानीदेखि पाल्नुहुने मेरो बाबु नानीहरू, मेरो दिदीहरू। ल सबैलाई नमस्कार। ल हालिदिनुहोस् है। ल भेना, ल है च्याप्पा खाने है। ल माइजू सामान म त लाला ल बेले छ्याबमु ल ल जोरले। ल हाम्रो गुड्डी दिदी भने उहाँ हो, हाम्रो केसरी गुमा भनेको उहाँ हो। ल उहाँको बिहामा पनि गएको हामी अन्तै। ल यतातिर हाम्रो नानीहरू हुनुहुन्छ। ल ओ यतातिर हाम्रो टुनी माइजूहरू हुनुहुन्छ। ओ यतातिर हाम्रो फुपूहरू हुनुहुन्छ, मलङकोट फुपू। यतातिर हाम्रो बसन्तको आमा। कसको नानी हो नि? हो बिनाको छोरी। ल ठिक छ, कोही बात नै। ए गुमाज्यू हिलाल खबर। ए कुनै सेचाले गुमाज्यू अन्तै हो के हार तरले गुमा भनेको उहाँ हो। ए कति राम्री हुनुहुन्छ। यतातिर हाम्रो चनेनको माइजू भनेको उहाँ हो। हो के हाम्रो हरिको आमा, डमरेको आमा भन्नेको उहाँ हो। ल शेरको आमा हो नि त है। ल यतातिर हाम्रो गुमाज्यू, यता हाम्रो ठिन्डाडा भाउजू हो नि त है। हजुर बिहामा गएको म पक्वाती होइन त हो। ल ठिक छ। यतातिर हाम्रो उषाको आमा, मेरो उषा साली र म सानो सानो कति मिल्थ्यौँ, माइजूले चाकर जाने होइन भनेको मलाई। ल यतातिर हाम्रो माइजू आमा, उहाँहरू चाहिँ नन्द भाउजू हुनुहुन्छ, मेरो भाउजूको आमा उहाँ हो है। ल यतातिर फेरि के अरे सिरिसा। ल ल यता फेरि हाम्रो के अरे स्यानीको नानी भान्जी। ल यता स्यानीको छोरा हो नि त तिमी, के गर नाम? ठुल बाबु, सानो बाबु, नाम के हो नि? सत्य सलोन। अनि यता सानो बाबुको शर्मन, सलमान खान हो। कति ह्यान्डसम। ल मेरो भान्जाहरू यहाँहरू हो। ल यतातिर सुमनको छोरो, ए सुमनको छोरा डन छ त हार सुमनको छोरा त। ल ठिक छ। ऊ यता अच्छा ल ठिक छ। ल यता फेरि गकुलको छोरा फेरि, ए गकुल छोरा के छ? ल म त स्यामरा बन्ने भन्थेँ घर किनले हो नि त है। ल वाउ नाइस। ल ल ओके। रमाइलो भएको छ आज कुल पूजाको अवसरमा। मेरो सबै इस्टर मिस्टर आइदिनु भएको छ। आइटम अलि ढिलो भएको छ, खाँदै पकाउँदै खाँदै पकाउँदै हाम्रो माइलबा भान्से। ठिक छ। यतातिर हार गीता छ्यामै आउनु भएको छ। ल नमस्कार छ्यामै। हजुर छोरा हो? ऐ कति ठुलो भइ बिहाएछ। ल आशीर्वाद छ मेरो बाबु। ल अन्त त्यस्तै छ, नक्कले छ।
दुर्गेश थापा।
ल ल आउनुभयो, ल स्वागत छ। ल यतातिर हाम्रो टुनी माइजू। ल यतातिर हाम्रो फेरि नानीले पानी बोकेको बोकै धुन्नन् छ। ल ठिक छ। ए करीमै रुखो छ, हाम्रो गाउँमा पानीकै दुःख छ भन् जस्तै पानी उसबाट बोक्न पर्छ। अरू त ठिकै छ, अब के गर्नु त, यस्तै छ त नि। अब गाउँठाउँमा बसिया छ, गाममा बसिया छ, ठाउँमा बसिया छैन, यस्तै छ त नि। के छ सन्देश बसेर है के गर्छौ? है आज फोटो खिच्छ।
खै बाबु सबै हड्डी यहीँ राख्नु है।
गडङ गुडुङ पानी आउनु लाग्यो कि त्यही भएर हैरान।
यता यता हालिदेऊ न।
उहाँ धुर्कोट। ल यता हाम्रो सिरिसा घोप्टबार धुन्नन्। ल के खाने खानु है दिदीहरू।
उयो दिदी मलाई सबै उयो सबै।
त्यहाँ फेरि भर्खर बाटो निर्माण हुँदैछ, गेट बन्दैछन्। डाङगोडे हो त्यो सेखाम, त्यो रामपुर चापकोट फाँट, यस्तो छ हेर्नुहोस्। ल यहाँनिर छोरो उतातिर फर्की भयो, मेरो बानी। हेर्दा हेर्दै पानी पऱ्यो, हेर्नु दर्शक दिन। ल जम्मै खाँदा खाँदै झरी लाएर धुन्नान भयो। यस्तो छ बर्खाको, यस्तो छ त नि। ल झरी लायो। ए गुड्डी, ल आया, ल ठिक छ ठिक छ। ल पानी पर्यो। ल दर्शकबिनहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ल हेर्नु त, यस्तो छ हाम्रो आजको कुल पूजा। ल पाहुना पनि खाएर सकिने, पानी पनि आउने भयो। ल हेर्नुहोस्, त्यो मेरो सानी बहिनी हो, सानी बहिनी उहाँ राधा बहिनी हो, उहाँ सिरानी घर हुने। पर्यो। पानी।
ल दर्शकबिनहरू, के अरे यो खाएको खायो नखाएको चाहिँ यसरी माटोमा पुरिन्छ। र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ए हाम्रो आजको यो असमको कुल पूजा समापन भयो। ल जो कुल देउता कि ल जय।